गणतन्त्रवादी, राजावादी, लोकतन्त्र, गणतन्त्र जस्ता प्रश्नहरूको जवाफमा म एउटै भन्छु, अर्थतन्त्र। अब हेर्ने अर्थतन्त्र हो देशको पहिलो प्राथमिकतामा। जुन देशमा अर्थतन्त्र बलियो छैन त्यहाँ वाद र सिद्धान्तको खोक्रो नाराले कसैको पनि पेट भरिँदैन। पहिला पेटको आगो निभाउँ, त्यसपछि मनको आगो निभाउला। आउनुहोस्, पहिलो काम भ्रष्टाचारीलाई अन्त्य गर्ने हो। त्यस पछाडि के चाहिन्छ, के फाल्ने, के ल्याउने, तपाईँ हामी घरको सल्लाह गर्ने हो, परको सल्लाह होइन। छरछिमेकले आँखा लाउनु पर्दैन, हामी बसेर सल्लाह गर्न सक्छौँ। तर मैले अघि भने जस्तै विभिन्न वादमा हामी बाँडियौँ भने हामी सबैको आफ्नै विचार छ, हरेक विचारमा आफ्नै तर्क छ। जो राजावादी हो उसँग आफ्नो प्रशस्त तर्क छ, जो गणतन्त्रवादी हो उसँग पनि प्रशस्त तर्क छ। तर यदि हामीले तपाईँ राजावादी यता जानुहोस्, गणतन्त्रवादी यता जानुहोस् भन्यो भने यही भिड दुईतिर बाँडिन्छ। कता बढी मान्छे हुन्छ मलाई थाहा छैन, उता बढी हुन्छ कि यता बढी हुन्छ मलाई थाहा छैन, तर दुईतिर यो भिड बाँडिन्छ। तर मैले यो देशमा एक एक भ्रष्टाचारीलाई जसरी पनि जेल कुद्नुपर्छ भन्यो भने यो भिड कहीँ पनि बाँडिँदैन, एकै ठाउँमा बस्छ। हो, एकै ठाउँमा बस्ने यो काम गरौँ, पहिला पहिला एकै ठाउँमा यो काम गरौँ। हाम्रो प्राथमिकता के? मैले अघि भने जस्तै तपाईँलाई ठुलो रोग लाग्यो भने तपाईँसँग उपचार गर्ने पैसा छैन। अब कुन वादी हो तपाईँ, कुन सिद्धान्तवादी हो तपाईँ, कतातिर बाँडिनुहुन्छ, कुन भुलमा जानुहुन्छ तपाईँ? कुनै भुलमा जाने होइन। सबैभन्दा पहिला हामीले हाम्रा प्राथमिकता छुट्याउन सक्नुपर्छ। व्यवस्था, संविधान, यी सबै कुरा हुँदाखेरि दलका रूपमा हाम्रो उपस्थिति थिएन, राजनीतिक रूपमा हामी जन्मिएका थिएनौँ। त्यसैले हामीले अहिले भएको व्यवस्थामा कैयौँ यसका प्रावधानहरूमा विमतिहरू रहँदा रहँदै पनि व्यवस्थाभित्रै रहेर पहिला जनताको अवस्था फेर्न सकिन्छ भनेर हामीले यो व्यवस्थाभित्रै रहेर आफ्नो अभियान सुरु गरेका हौँ। चेतन बोजीका कुरा एउटा होइन, धेरै छन्, दुई तिहाई दिनुहोस्, हामी बताउँछौँ कस्तो संविधान चाहिन्छ, कस्तो व्यवस्था चाहिन्छ, कस्तो नीति चाहिन्छ, हामी भन्न सक्छौँ। तर देशलाई द्वन्द्वमा फर्काउने हाम्रो कुनै पनि नीति छैन। एउटा पनि जनताको हातमा खुट्टामा सानो चोट मात्र नलागिकन पनि परिवर्तन ल्याउन सकिन्छ। त्यसका लागि हामी लागि परेका हौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई भोक लागेको छ तर थालै खान सकिँदैन, गाँस गाँस खानुपर्छ। पहिलो गाँस भ्रष्टको उठीबास, पहिलो गाँस यति मात्र हो। यो पहिलो गाँसमा सफलता मिल्यो भने दोस्रो गाँस यसै गरी तय गरौँला। एक एक गर्दै एक समस्याहरूलाई समाधान गर्दै जान सकिन्छ। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले चालेको यो कदमले देशमा कुनै पनि किसिमको घटनाहरू नहुन्, कोही पनि घाइते नहोस् र समर्थन र विरोध, जिन्दाबाद र मुर्दाबादका बीचमा देशलाई फेरि द्वन्द्वमा फसाउने काम कहीँ कतैबाट पनि नहोस् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। त्यसकारणले तपाईँ सचेत जनताहरूलाई हामी हाम्रो प्राथमिकता सहित जोडिनका लागि अनुरोध गर्दै आएका हौँ। हिजो निर्वाचनदेखि आज लगभग एक वर्षको यो यात्रामा हामीसँग प्रतिबद्धता छ, इमान छ, काम गर्न सक्ने क्षमतावान युवा साथीहरूलाई जोड्नेका छौँ। त्यस्तो एउटा टिम छ, समूह छ। आवश्यकता तपाईँको मात्र हो। हामी तयार छौँ। यो देशको बिग्रिएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन हामी तयार छौँ। लघुवित्त सहकारी र बैंक ऋणको पासोमा डुबेका मानिसहरूलाई एउटा बृहत्तर योजना बनाएर सबैलाई शान्त दिन सक्ने, सबैलाई राहत दिन सक्ने त्यस्ता योजनाहरूमा काम गर्न हामीले सुरु गरिसकेका छौँ। मैले नारा मात्र दिएर हुँदैन, नारा त तपाईँलाई कमी नै छैन नि। के यो देशमा, अझ मधेसमा नाराको कमी भएको हो र, नेताको कमी भएको हो र, राजनीतिक दलको कमी भएको हो र, प्रश्न गर्ने मान्छेको कमी भएको हो र? यहाँ त समाधान दिने मान्छेको कमी भएको हो। त्यसकारणले हामी समाधान गर्ने मान्छेहरू बोकेर दल बनाएर आएका छौँ। सदनमा हाम्रा सांसदहरूले गरेको प्रस्तुति यहाँहरूले हेर्न सक्नुहुनेछ। यसैलाई आधार मानेर क्षमतावान मान्छेहरूलाई बोकेर हामी यो मैदानमा आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग म यति मात्र बिन्ती गर्न आएको छु। थाहा छैन चुनावसम्ममा आज मैले गरेको यो कुराकानी, यो भाषण, यो वक्तव्यले तपाईँलाई र मलाई जोड्छ कि जोड्दैन मलाई थाहा छैन। अथवा आजको यो भेटपछि यही मञ्चमा मभन्दा चर्को मान्छे आएर यो झन्डा अर्कै, यो ब्यानर अर्कै, यो पछाडिको दुल अर्कै बनाएर तपाईँको कानमा अझै मिठासपूर्ण गुलियो चित्त बुझ्ने कुराहरू हालेर जान्छ जाँदैन मलाई थाहा छैन। उनीहरू त जानेका छन् 34 वर्षसम्म झुक्क्याउन मान्छेलाई अर्को 1-2 वर्ष 4-5 वर्ष झुक्क्याउन के गाह्रो होला र? उनीहरू त कलाकार हुन्, जानेका छन् मान्छे झुक्क्याउन, नत्र देश टकुन टाट पर्दा पनि उनीहरूको उन्नति, उनीहरूकै भोट कसरी आउँथ्यो मैले यो बुझेको छैन। उनीहरूलाई त्यो जादु आउँछ, मसँग त्यस्तो जादु केही पनि छैन। मसँग छ त क्षमतावान साथीहरूको समूह, मसँग छ त इमान जो कसैका अगाडि झुक्दैन नेपाली जनता बाहेक। यति बोकेर म यहाँ आएको छु तपाईँहरू समक्ष। मलाई थाहा छ उदयपुरबाट धेरै साथ मिलेको थियो। इमान भएका साथीहरूको साथले मुलुकलाई परिवर्तन गर्न सकिन्छ भन्ने आँट बोकेर हजारौं गाली गलौजहरू, घेराबन्दीहरू, मुद्दा मामिला शिरमा बोकेर म शिर नझुकाइकन शिर ठाडो पारेर तपाईँसँग कुरा गर्न यहाँ आएको छु। यो भेट कति ऐतिहासिक हुन्छ मलाई थाहा छैन। भेट त उनीहरूको कार्यक्रममा पनि उत्तिकै हुन्छ। मैले अन्य नेताहरूको कार्यक्रममा देखेको थिएँ, उत्तिकै धेरै भिड थियो। त्यो भिड र यो भिडमा के फरक छ म छुट्याउन सक्दिनँ, म तपाईँको मनभित्र बस्न सक्दिनँ। टाउको गन्दा आजको कार्यक्रममा धेरै टाउकाहरू छन्, तर टाउको भित्रको मगजले के सोचिरहेको छ त्यो म भन्न सक्दिनँ। तपाईँले मलाई भन्नु पर्दैन। भरे घर गएपछि आफूलाई जन्माउने बाबुआमालाई सम्झिनुहोस्, आफूले जन्माएका छोराछोरीलाई हेर्नुहोस्, उनीहरूमाथि न्याय गरियो कि गरिएन। यो उमेरसम्म आइपुग्दा तपाईँले कयौँ निर्वाचनमा भोट हाल्नुभएको छ। तपाईँले हाल्नुभएको भोटका कारणले तपाईँलाई जन्माउने बाआमाले उपचार पाउँछन् कि पाउँदैनन्, तपाईँले जन्माएका छोराछोरीले गुणस्तरीय शिक्षा पाएर यही देशमा बस्ने वातावरण पाउँछन् कि पाउँदैनन्, आफूले भोट हालेको हातलाई एकपटक निहालेर एक मिनटका लागि हेर्नुहोस् र निर्णय तपाईँ गर्नुहोस्। निर्णय तपाईँले गर्ने हो। आज तपाईँले गरेको निर्णय 4 वर्षसम्म रोकिन्छ कि रोकिँदैन मलाई थाहा छैन, किनकि त्यस बीचमा यो सहरमा, यो गाउँमा, यो टोलमा धेरै ब्वाँसाहरू छिर्नेछन्, तिनले विध्वंस कति गर्नेछन् हामीले 34 वर्ष देखेका छौँ। तपाईँको घरमा उनीहरूका लागि प्रवेश निषेधको घन्टी छ कि छैन तपाईँले तय गर्नुहोस्। मैले त आज एउटा घन्टी तपाईँलाई दिएको छु। म आज यहाँ उभिएर तपाईँलाई यो घन्टी दिन चाहन्छु। तपाईँको घरको ढोकामा यो घन्टी राख्नुहोला, यो अहिलेको भावनाको घन्टी। त्यो घन्टीले भनोस्, भ्रष्टाचारीलाई मेरो घरमा प्रवेश निषेध, मेरो घरबाट यो देशलाई टाट पल्टाउने कुनै पनि दलको कुनै पनि नेतालाई मेरो घरको कुनै पनि सदस्यले कहिल्यै पनि भोट हाल्दैन भनेर भन्न सक्ने आँट बोकेर आजको कार्यक्रमबाट तपाईँ जानुभयो भने मेरो भ्रमण तपाईँको समय सफल हुनेछ। नत्र म जस्ता रवि लामिछानेहरू चोकमा उभिएर कराउँछन्, जन्मन्छन्, मर्छन्, फेरि जन्मन्छन्, कराउँछन्, मर्छन्। छोराछोरी विदेश जाने क्रम रोकिँदैन। रोक्ने काम तपाईँको। हामी आँट गरेर साहस गरेर आएका छौँ। हाम्रो काम हामीले गर्यौँ, काम अब तपाईँको। यो जिम्मा तपाईँलाई, यो घन्टी म तपाईँलाई दिएर जाँदैछु आज यो हलबाट। यो घन्टीलाई जोगाएर राख्ने हो कि यसको रालो भाँच्ने हो, तपाईँको जिम्मा। हामी तयार छौँ। तपाईँ तयार हो भने यो देशमा परिवर्तन भएरै छोड्छ, कसैले रोक्न सक्दैन। जुन देशमा जनता जागेका छन् त्यस पछाडि भ्रष्टाचारीहरू भागेका छन्। इतिहास पढ्नुहोला। हामी सबभन्दा पहिला यो देशबाट भ्रष्टाचारीलाई भगाउँछौँ। भ्रष्टाचारी भगाएपछि गरिबी भाग्नेछ, अशिक्षा भाग्नेछ, बेरोजगारी भाग्नेछ। तर यी सबै कुरा छेकेर गेटैमा भ्रष्टहरू बसेका छन्। एक एक भ्रष्टलाई डाँडो कटाउनका लागि 84 कहिले आउँछ भनेर घरमा क्यालेन्डर र हातका औँला भाँच्दै गर्नुहोला। हामी यही छौँ, भेट गरिरहनेछौँ, फेरि पनि आउनेछौँ, जगाउनेछौँ, घन्टी बजाउनेछौँ। हस्, यति भन्दै म अर्को कार्यक्रमको लागि जान्छु। आज तपाईँले र मैले सँगै रोपेको यो बिरुवालाई मर्न नदिनु होला। कम्तीमा 84सम्म मल र जल हाल्दै गर्नुहोला। बाँकी जे पर्छ देखा जाएगा।